अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 17 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ अरूलाई सिकाउने, परीक्षामा कम नम्बर आउने, शिक्षासँग जोडिएको कुरा रहेको छ। आफूभन्दा माथिल्लो कक्षाहरूलाई पनि सिकाउन सक्ने क्षमता राख्ने, तर परीक्षामा कसो कसो नम्बर चाहिँ कम आउने, यो एक किसिमको समस्या हो, प्रस्तुतिकरणमा समस्या हो, केन्द्रीकृत समस्या हो। यसका लागि हामी केही कुराकानी राख्नेछौँ र उपचार पद्धति बताउनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 2 तारिक आज अजा एकादशी पर्व पनि पर्दैछ। नेपाल सम्बत 1141 गुलागा दशमी, सूर्योदय बिहान 5:43, सूर्यास्त साँझ 6:23, दिनमान 12 घण्टा 40 मिनटको। आर्द्रा नक्षत्र, वृष्टिकरण आज बिहानै 6:38 सम्म मात्र रहन्छ र आज जन्मने शिशुको वृष्टिकरणमा जन्मिए भने भद्रा वृष्टि शान्ति गर्नुपर्छ, शास्त्रले यसरी बताएको छ। वृष्ट्याम गेयम जन्म शुभप्रदम, वृष्टिमा जन्मिनु अशुभप्रद हुन्छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताएको छ। यो कुरा सम्झेर हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, शान्ति गर्न सक्नुहुन्छ। र आज जन्मने शिशु मिथुन राशिका जन्मनेछन् जहाँ जन्मे पनि। र बोलाउने नाम र चिनाको नाम मिथुन नै राशि पार्नुभयो भने राम्रो रहन्छ। एउटै राशिबाट भगवानले चिन्ने, एउटै राशिबाट ग्रहले चिन्ने, एउटै राशिबाट समाजले चिन्ने हुँदाखेरि कामना, आशीर्वाद र किरण एउटै ठेगानामा पुग्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा राहु दशा रहने भएका कारणले गर्दा अलि जिद्दी स्वभावको, अनुसन्धान प्रेमी, शङ्का गर्नेहरूलाई उटपट्याङ उटपट्याङ कुराहरू गर्ने, उटपट्याङ उटपट्याङ कामहरू सोच्ने, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्न खोज्ने व्यक्तित्व रहन्छन्। यस अर्थमा आज जन्मने शिशुको गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि न्वारनको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिन सक्नुहुन्छ। र तपाई हामी हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष अवश्य रहन्छन्। हामीले हरेक दिनको दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईँ हाम्रो गुण र दोष हेरेर गुण जगाउनका लागि र दोष व्यवस्थापन गर्नका लागि न्वारनको दिनमा, नामाकरण संस्कारको दिनमा यसरी विभिन्न रङहरू भेला गरेर पूजा पाठ लगाउन सक्नुहुन्छ। गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि तपाईँ हाम्रो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुट्टी पनि लगाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साथीभाइले काममा सहयोग गर्नेछन्। बिस्तारै काममा बाधाहरू हट्दै जानेछन्। नसोचेको ठाउँबाट पनि धन प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य किसिमको रहेको छ।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्यमा कमजोरीको सामना गर्नु पर्ला।
मिथुन राशि,
मिथुन राशिका लागि नजिकका साथीभाइ आज टाढिन पनि सक्छन्। टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ। समस्याप्रति गम्भीर बन्न नसक्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्नेछ। बाध्यताले अप्ठ्यारोमा पर्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले पनि सताउन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। पुरानो रोगले सताउन सक्छ। अरूका लागि बुद्धि र श्रमको खर्च गर्नुपर्ने अवस्था छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि दिगो फाइदा हुने काम शुभारम्भ गर्ने समय छ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्। सावधान हुनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा वा भेटेर कुराकानी गर्नुपर्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। हामी वाट्सएप भाइबरमा पनि उपलब्ध रहेका छौँ। चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ। आज आय आर्जन राम्रै हुने दिन छ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि अरूले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छ, तर पनि वित्तादि लाभ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मकर राशि,
मकर राशिका लागि आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान हुनुहोला। रुपैयाँ पैसा हराउन पनि सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफ्नै कमजोरीले ढिला सुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ। व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ। सामान्यतया दिन राम्रो रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाइने समय छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुने राम्रो किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:04 देखि दिउँसो 12:46 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्।
सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:36 देखि दिउँसो 3:11 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। र यो समय चाहिँ नेपालको आधिकारिक समय हो। तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, त्यहाँ केही समय छिटो र ढिलो गर्नुपर्ने हुन्छ। यो समयको जानकारीका लागि, तपाईको योजनाका लागि हामीले भोलिको योजना आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने हामीलाई युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सँगसँगै टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर मात्र यी विशेष समयहरू पत्ता लाग्न सक्छन्। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम गर्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। यो कुराकानी राख्यौं। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुराहरू खानु, लगाउनु र सँगसँगै दहीको प्रयोग गर्नु आजका लागि राम्रो मानिन्छ। दुर्घटना दोषबाट बच्न सफल भइन्छ यसरी बताइन्छ भने सँगसँगै विशेष काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मानिन्छ। विशेष कामहरू, साहित्य जोडेका कामहरू, विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, पितृ कामहरू आजलाई राम्रो जोडेको छ। आजको विशेष कुरा हामी जोड्दैछौँ। शिक्षा अध्ययनका क्रममा विद्यार्थीवर्गहरूका लागि विशेष केन्द्रित रहेको छ। अरूलाई सिकाउँछ कक्षामा, आफूभन्दा ठूला बडालाई पनि सिकाउँछ, तर परीक्षामा नम्बर चाहिँ कम आउँछ भने तपाईँको दिमाग विकेन्द्रित छ, एकैचोटि लिएर हाल्न खोज्नुहुन्छ। त्यस अर्थमा केन्द्रीकृत मस्तिष्क, केन्द्रीकृत प्रस्फुटीकरण चाहिन्छ। जति प्रश्नमा सोधिएको छ त्यति मात्रै लेख्नु, उत्तर व्यवस्थापन हुने हुन्छ। त्योभन्दा धेरै दिन खोजेर पुग्दैन। त्यस अर्थमा ट्वाक्क जे सोधेको छ त्यही नै उत्तरमा केन्द्रीकृत रहनु विशेष राम्रो मानिन्छ। यसका लागि मस्तिष्कको विशेष कसरत गर्नुपर्ने अवस्था रहन्छ। त्यसका लागि तपाईले बिहिबारको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः भन्ने र उल्टो अङ्कको स्मरण गर्ने, ओम ब्रह्म बृहस्पतये नमः 9, ओम ब्रह्म बृहस्पतये नमः 8, ओम ब्रह्म बृहस्पतये नमः 7, ओम ब्रह्म बृहस्पतये नमः 6, यसरी केन्द्रीकृत दिमाग राख्नु पर्यो। अरूतिर दिमाग छरिने बित्तिकै तपाईको काउन्टडाउन बिग्रन्छ, त्यसले बिगारिदिन्छ। त्यस अर्थमा यदि तपाईले अभ्यास गर्दै गर्दै गर्नुभयो भने अरूलाई सिकाइन्छ पनि, परीक्षामा पास पनि भइन्छ, नम्बर पनि राम्रो आउँछ। अन्यथा अरूलाई सिकाएको व्यक्तिले बढी नम्बर ल्याउने, आफूले कम नम्बर ल्याउने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूमा केन्द्रित रहेको आजको विशेष कुरा यहीँ राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं।
सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।